यहाँहरू सम्पूर्णलाई नमस्कार अनि स्वागत छ फेरि अर्को श्रृङ्खलामा। थानकोटबाट कार्यक्रम आरम्भ गरिसकेका छौँ हामीले। नौबिसेसम्मको यात्रा रहेको छ। नौबिसेसम्मको यात्रामा तपाईँ सम्पूर्णलाई त्यहाँसम्मको सडकको स्थितिहरू, बाटो कस्तो छ, पछिल्लो समय कसरी बाटो चाहिँ स्तर उन्नति भएछ भनेर जानकारी दिनेछौँ। यताको बाटो पिच गर्न लागिरहेको रहेछ। यहाँ चाहिँ पर्खाल लाउँदै रहेछ। हामी नागढुङ्गा चेकपोस्ट आइसकेका छौँ। नागढुङ्गा चेकपोस्टतिर बाटो चाहिँ पिच गरेछ। अस्ति नै आउँदा यो पिच थिएन र योभन्दा उता चाहिँ स्थिति के छ हामी जानकारी दिँदै जानेछौँ। र चेकपोस्टतिर पनि यहाँ अलिकति पिच भएको रहेछ, तर यो चेकपोस्टको कानुनी रूपमा छ कि गैर कानुनी छ चाहिँ थाहा भएन हामीलाई। यो सम्बन्धित निकायले गर्ने हो विषय होइन। यो एउटा चेकपोस्ट जस्तो नाकामा चाहिँ अलिकति व्यवस्थित हुनुपर्थ्यो, राम्रो हुनुपर्थ्यो, यसरी टहरहरू चाहिँ राख्नु हुँदैन थियो भन्ने चाहिँ धारणा रहेको छ। ठ्याक्कै चेकपोस्टबाट तल आइसकेपछि चाहिँ बाटो पिच गरेछ, अस्ति नै पिच थिएन। यहाँतिर योभन्दा अघिल्लो एपिसोडमा हामीले कार्यक्रम तयार पार्दाखेरि पिच गरेको थिएन भने अहिले पिच गरेछ। पर चाहिँ बनाउँदैछ जस्तो लाग्यो। खाल बनाउनको लागि चाहिँ यहाँ ढुङ्गाहरू राखिएको छ, पर्खाल लगाउने काम चाहिँ भइरहेको रहेछ। ठ्याक्क नागढुङ्गा चेकपोस्टबाट तल आइसकेपछि यो तेर्सो बाटोमा, ओहो यहाँ त मजबुत ढङ्गबाट चाहिँ पर्खाल लगाउने काम भइरहेको रहेछ। यो बर्खाको समय पनि यस्तो ठाउँमा चाहिँ पर्खाल लगाउनै पर्छ। यो जब पर्खाल लगाइसकेपछि चाहिँ यहाँनिर अलिकति पिच गर्ने काम चाहिँ गर्छ होला भन्ने हाम्रो धारणा हो। यहाँ अलिकति पिच गरेको छैन, त्यहाँ पर्खालको काम चलिरहेको छ र पिच गरे पनि क्षति हुनुहुन्छ अवश्य पनि, त्यसकारण पनि त्यहाँ पिच नगरेको हुनसक्छ। युवा समयमा हामी छायाङ्कन गरिरहेका छौँ र सवारी साधनहरू पनि आवात जावात भइरहेको देखिरहेका छौँ। हामी यहाँहरूलाई यस्तै जानकारीमूलक सडक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र बेला बेलामा यो नागढुङ्गा नौबिसेको सडकको स्तर उन्नतिको बारेमा भिडियो सामग्रीहरू कार्यक्रमहरू तयार पार्दै आइरहेका छौँ। नौबिसेबाट उता मुगलिनतर्फको सडकको स्थिति पनि जानकारी अवश्य पनि दिने नै छौँ। आज श्रावण महिनाको 11 गते भइसकेको अवस्था छ र मुगलिन नारायणघाट सडक खण्ड अहिलेको यो भिडियो छायाङ्कन गरिरहँदाको समयमा सामान्य रहेको, कुनै पहिरोले त्यस्तो अवरोध नगरेको जानकारी पाएका छौँ। र योभन्दा पछि अब ठुलो पानी पऱ्यो भने पहिरो जान सक्ने सम्भावना रहेको छ। अब त्यो चाहिँ प्रशासनसँग बुझेर जानुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ। त्यहाँतिरको अपडेटहरू पनि समयअनुकूल दिने नै छौँ, प्रतीक्षा गर्दै गर्नुहोला। यहाँतिर स्तर उन्नतिको काम पहिलाभन्दा निकै राम्रो भएको छ। बाटो सामान्य नै मान्नुपर्छ, यतिको बाटो राम्रो नै मान्नुपर्छ, पहिलाभन्दा सहज अवश्य पनि भएको छ। यहाँ उतापट्टि एक तहको बाटो पिच गरेको छ भने यता चाहिँ त्यो बराबरी सतह ल्याउनको लागि यता पिच गरेको छैन र यहाँतिर पनि काम चलेको रहेछ। सडक स्तर उन्नतिको कामहरू धमाधम नै चलिरहेको छ। यो नागढुङ्गाबाट नौबिसेसम्म नाली विस्तारको काम चलेको रहेछ। यो जुन ढल निकास हुनु पर्यो पानी पर्दाखेरि यहाँ हो, यो तरिकाले काम हुनु पर्यो। यस्तो रहेछ पछिल्लो जानकारी। र यहाँ चाहिँ भारतीय ट्रक पनि बिग्रेको अवस्था बाटोमै। यहाँहरूलाई हाम्रो भिडियो सामग्री कस्तो लाग्छ सल्लाह सुझाव अवश्य दिन सक्नुहुनेछ। तपाईँको विचार जे लागिरहेको छ सबै ढङ्गबाट हाम्रो प्रतिक्रिया बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जस्ताको तस्तै हामीले कार्यक्रमहरू ल्याउँदाखेरि, यस्तै भिडियो सामग्रीहरू ल्याउँदाखेरि सुधार गर्ने मौका अवश्य पाउनेछ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो तपाईँको मोबाइल सेट, टेलिभिजन सेटमा आइरहेको छ भने पक्कै पनि हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र यहाँ ढुङ्गाहरू थुपारिराखेको छ पर्खाल लाउनको लागि। झ्याप्ले खोला आइपुग्यौँ यति बेला। यहाँतिर पनि यस्तो छ, पहिरो जान सक्ने, ढुङ्गा खस्न सक्ने ठाउँ छ कतिपय ठाउँमा।
तर यो नागढुङ्गादेखि नौबिसेसम्म चाहिँ त्यस्तो जोखिमपूर्ण बाटो छैन, धुलो धुवाँ पनि त्यति उडेको छैन। स्तर उन्नतिपछि राम्रो नै हुन्छ, बाटोहरू राम्रो छ। जे होस् हरियाली छ, साउनको महिना है, अब जताततै नेपालमा त अब हरियाली देख्न सकिन्छ, डाँडा काँडा एकदमै भरिपूर्ण, प्रकृतिले भरिपूर्ण देश। यहाँतिर चाहिँ ढलान गर्नुपर्ने अवस्था छ, जीर्ण छ। र नागढुङ्गा सुरुङ मार्गको यो धादिङतर्फको अब नागढुङ्गा सुरुङ मार्ग पनि लगभग चाँडै नै सञ्चालनमा आउने तयारीमा रहेको छ। काम लगभग लगभग 80-90% काम सकेको भन्ने कुरा जानकारी पाएका छौँ हामीले। र यहाँ पनि ठुलो पर्खाल लाउने काम भइरहेको छ। यहाँ जहाँ चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँ हो, यो क्षेत्रमा अलिकति सुरक्षाको दृष्टिकोणले पनि यहाँ त्यति रोक्न मिल्दैन। यहाँ सुरक्षा कवच लगाएर मात्रै यहाँतिर रोक्नुपर्ने हुन्छ। र हामी अगाडि बढ्छौँ र हाम्रा दाजुभाइहरू यहाँ भट्टाभट काम गरिरहनु भएको अवस्था नै छ। यो नागढुङ्गा सुरुङ मार्ग बाटो चाहिँ यहाँ अलि कच्ची नै छ, यहाँ बाटो बिग्रेको छ, किनकि यो नागढुङ्गा सुरुङ मार्गको काम चलिरहेको भएर यो स्थानमा अलिकति बिग्रेको हो, अलिकति धुलो उडेको छ। यतातिर पनि राम्रै छ, गाडीहरू सामान्य ढङ्गबाट चलिआएको छ। देशका विभिन्न ठाउँबाट काठमाडौँ भित्रिने र यहाँबाट बाहिरिने क्रम सामान्य रूपमा जारी रहेको छ। काहीँ कतै अहिलेसम्म हामीले भिडियो छायाङ्कन गरिरहँदासम्म त्यस्तो पहिरोहरू कतै अवरोध भएको भने जानकारी अवरोध भएको छैन। यहाँतिर पुल निर्माणको काम जारी रहेको छ र यो पुल निर्माण भइसकेपछि यहाँ अलिकति बिग्रेको बाटो पनि बन्छ। यति अलिकति बिग्रेको छ त्यहाँ पुल निर्माणको कामले गर्दाखेरि। ल, पछिल्लो समय हामी आइपुग्दा यहाँ पनि केही परिवर्तन भएछ। यहाँनिर बनाउनका लागि यस्तो गरिएको रहेछ। अस्ति नै आउँदा भन्दा अहिले चाहिँ केही न केही परिवर्तन देखेँ। ल हेर्नुहोस् त, यो कसरी ओभरटेक गरेर आएको। हामी भन्न चाहन्छौँ यसरी ओभरटेक गरेर नआइदिनु होला, आफ्नो लेनमा आइदिनु होला, यो बिल्कुलै गलत हो। ल, यहाँतिर पनि राम्रो, यहाँहरू नागढुङ्गाको बाटो आउन सक्नुहुन्छ, राम्रो छ स्तर उन्नति पछि। र अस्ति नै पानी परेर पनि यहाँ सर पखालेछ, यहाँतिरको माटोहरू पनि सफा भएछ। ल, यत्तिको बाटो भयो भने हामीलाई निकै सहज हुन्छ नि, सर्वसाधारणको लागि एकदम सहज हुने भयो। समयमा आफ्नो गन्तव्य पुग्न सक्यो, आफ्नो कामहरू गर्न सकियो, देश विकासमा टेवा दिन सकियो, यही त हो नि। सर्वप्रथम सडक राम्रो हुनुपर्छ। हामीले राम्रो भइरहेको ठाउँमा राम्रो भइरहेको छ, स्तर उन्नति भइरहेको छ भनेर भनिरहेका छौँ। यद्यपि नराम्रो ठाउँमा चाहिँ यस्तो रहेछ भनेर अलिकति सभ्य ढङ्गबाट अलिकति आवाज उठाइरहेका छौँ। यस्तै हो, गाडीहरू मजाले सञ्चालनमा आइरहेका छन्। मौसम पनि अहिलेको समयमा अलिक घाम चाहिँ लागेको छैन, आकाशमा बादल लागेको छ, धुम्म छ र शीतल छ यो गर्मीको समय यतातिर। र तराईतिर भने एकदमै गर्मी छ अरे, तापक्रम निकै गर्मी छ। र तराईतिर दुःखको कुरा चाहिँ सिँचाइ गर्न पाइरहेको छैन कतिले, जति पनि अगाडि सिँचाइ गरेको छ त्यो चाहिँ धान खेतमा पानी नभएर पुरै पट खेत नै सुकेको अवस्था छ। यो विडम्बनाको कुरा हो। जलस्रोतको दोस्रो धनी देशमा अब नदीहरू पनि छन्, ठुल्ठुला नदीहरू, ठुला ठुला त्यो अनावश्यक भ्यू टावर बनाउनको सट्टा कुलोहरू नदीबाट चाहिँ कुलो ल्याउने किसानलाई चाहिँ बाह्रै महिना पानीको अभाव नहुने तरिकाले कुनै एउटा सोच बनाएको भए, त्यो योजना बनाएको भए पक्कै पनि तराई क्षेत्रमा होस् न जुनसुकै क्षेत्रमा पानी नभएर धान रोप्न नपाउने अनि रोपिसकेको धान पानी नपरेर सुकेर खत्तम हुनुपर्ने अवस्था थिएन। अनावश्यक भ्यू टावर बनाएको छ, के बनाएको छ, हामी विकास विरोधी होइनौँ, तथापि त्यो चाहिँ अनावश्यक भयो भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। र यसरी देख्न सक्नुहुन्छ कामहरू धमाधम भइरहेको छ। स्तर उन्नतिको लागि यो जेसिबीहरू चलिरहेको नै छ। यो एकदम राम्रो पक्ष हो। अब जोड्यौँ त्यही कुरामा, विकास निर्माणकै कुरामा हामी पक्कै पनि विकास विरोधी होइनौँ र अनावश्यक यो भ्यू टावरहरू बनाउने, अनावश्यक के के बनाउने, यस्तो अनावश्यक खर्चहरू राज्यले राज्यको निकायबाट गर्नु भएन। रोजगार, स्वास्थ्य, शिक्षा, सिँचाइ जस्ता कृषि प्रवर्धनमा जस्ता कार्यक्रमहरूमा टेवा दिनु पर्यो। त्यत्रा त्यत्रा नदीहरू छन् तराईमा, त्यो नदीबाट चाहिँ एउटा व्यवस्था गर्न सकिहाल्छ, नसक्ने होइन। त्यो भ्यू टावरमा खर्चिनुको साटो एउटा कुलो निर्माण गर्नु कहाँबाट के हुन्छ, त्यो उपाय त एउटा अपनाउन सकिन्छ नि त भन्ने चाहिँ हाम्रो धारणा हो। यो कृषि प्रधान देश भन्छ, अब जल स्रोतको देश भन्छ, छैन, सबै बाहिरबाट आयात गर्नु परेको छ। निर्यात चाहिँ शून्य शून्य जस्तै छ निर्यात, अब आयात मात्रै गर्ने। अब किसानलाई तराईमा पानी नपरेर हैरानी छ, पानी नपाएर रोपिसकेको धान पुरै खेत फुटेर सुकेर खत्तम भएको छ भने कतिपय ठाउँमा अहिले धान रोप्न पाइरहेको छैन पानी नभएर। ल हेर्नुहोस्, यस्तो छ हालत र यस्तै छ साथीहरू। अब फेरि हामी विषय प्रसङ्गमै आउँ। यस्तै हो, जानकारीहरू यसरी नै आउने गर्छ। मौसम यस्तै छ, अब पहाडी इलाकामा कता कता पानी पर्ने सम्भावना छ र कतिपय ठाउँमा पानी परेको छैन। तराई इलाकामा धान रोप्न पाएको छैन। यो विडम्बनाको कुरा हो, यस्तै हो। अब यात्रा गर्दै हुनुहुन्छ भने बर्खाको समय छ, सुरक्षित भएर यात्रा गर्नुहोला। अब दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि रेनकोट लिएर हिँड्नुहोला। त्यस्तै हो, यो नागढुङ्गा मुगलिन नारायणगढको बाटो यात्रा गर्दै हुनुहुन्छ भने त्यो पहिरोको एकदमै जोखिम र पानी नपरे पनि माथिबाट ढुङ्गा खस्न सक्ने स्थितिहरू धेरै छन् उताको बाटोहरूमा। त्यसकारण त्यो अल्मलिने नगरौँ, सरासर जाने गर्नुहोला भन्न चाहन्छौँ हामी यसै भिडियो सामग्री मार्फत। यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ, देश विदेशबाट हुनुहुन्छ, कतिपय साथीहरू विदेशमा आफ्ना रोजगारको लागि जानुभएको छ, उहाँहरूले पनि हेर्नुहुन्छ यो कार्यक्रम, यो भिडियो, यो भ्लग भनौँ, जे भनौँ, यो जानकारीमूलक भिडियोहरू अवश्य पनि जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश र भूगोलको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यो सुधार गर्नुपर्ने पक्ष छन्, यस्ता छन्, ल ठिक छ भनेर जानकारी आफ्नो विचार जस्ताको तस्तै राख्न सक्नुहुनेछ। हामी त्यही अनुसार अनुरूप यहाँहरूलाई देखाउनेछौँ। र यो कहाँबाट आएको यो मलाई थाहा भएन। ल हेर्नुहोस्, यसरी अचम्म छ, आफ्नो लेन छोडेर आइदिन्छ, के गर्ने। हाम्रो सूचना मार्फत धेरैको गाडीहरू कारबाहीमा परेका छन्। यस्ता रङ साइडमा हिँड्ने हामीले सम्बन्धित निकाय ट्राफिक प्रहरीलाई पनि जानकारी दिने गर्छौँ। यसरी जथाभावी ओभरटेक नगरिदिनु होला भन्न चाहन्छौँ हामी। र यहाँतिर सडक निर्माणको स्तर उन्नति भने एकदम राम्रो भएको रहेछ। ल अहिले चाहिँ अघिल्लो पटक आउँदा भन्दा अहिले एकदमै राम्रो भएछ र यो त एकदम गजबको पक्ष हो, देख्न सक्नुहुन्छ। बसहरू पनि गुडिरहेको छ र टिफरहरू पनि गुडिरहेको छ अनि पेट्रोलियम पदार्थको ट्याङ्करहरू पनि गुडिरहेका हामी देख्छौँ। आहा, निकै राम्रो पो देखिरहेको छु है। यत्तिको हुनै पर्यो, यत्तिको हुनै पर्यो। ओ यसरी स्तर उन्नति राम्रो भएछ नि त अहिले त, अस्ति नै आउँदा भन्दा एकदम राम्रो मस्तले। ल हेर्नुहोस् त, कायदाले कुना कुनासम्म पिच गरेछ अहिले भने। ओ अस्ति नै यहाँतिर पिच गरेको थिएन, ल यताबाट पिच गरेछ। ल ओ ल, यहाँ चाहिँ पहिरो आउन सक्ने सम्भावित ठाउँ हो, यस्तो छ अगाडि।
प्रगति भएछ, प्रगति भएछ। ल यसरी प्रगति हुनु पर्यो, प्रगति भएन भने के काम? त्यत्रो समयसम्म श्रावण भाद्र, श्रावण अनि भाद्र, भाद्रमा पनि पानी त पर्छ तर त्यति नपर्न पनि सक्छ, तर मनसुनको स्थिति हेरेर हो। यहाँनिर चाहिँ ढलान गर्नुपर्ने ठाउँ छ है, अलिकति यहाँ ढलान गरेको छैन, पुरानै ढलान छ र यो कमजोर भइसकेको अवस्था छ। यो चाहिँ अब अलि टाइम नै लाग्छ, त्यस्तो असहज त छैन तर अलि यो ढलान गर्न त टाइम लागिहाल्छ नै। अब हिउँद महिनामा पक्कै पनि ढलान गर्छ होला। र अब हामी भन्न चाहन्छौँ यो सडक निर्माण स्तर उन्नति गर्दाखेरि अब हिउँद महिनामा चाहिँ राम्रोसँग गर्नु पर्यो, अलि बाक्लो पिच गर्नु पर्यो। यत्रो देशको पूर्व पश्चिम जाने बाटो नै यही हो, पूर्व पश्चिम अनि छिमेकी राष्ट्र भारत भित्रिने मुख्य नाका नै यो बाटो हो। तर यो त्यति बाक्लो मजबुत पिच भने छैन। यो बर्खाको समयमा अहिलेलाई स्तर उन्नति मात्रै हो यो बाटो, र पछि चाहिँ एकदम गुणस्तरले यो हिउँद महिनामा बाक्लो अलिकति टिकाउ हुने गरी यो बाटो बनाउन जरुरी छ। हामी यही भन्न चाहन्छौँ प्रशासनलाई। एकदमै सहज दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्न अथवा जुनसुकै सवारी साधनमा यात्रा गर्न पनि सहज छ अहिलेको लागि। नागढुङ्गा नौबिसे सडक खण्ड यो त्रिभुवन राजपथ र नौबिसेदेखि उता चाहिँ पृथ्वी राजमार्ग सुरु हुन्छ। यत्तिको बाटोमा त साइकल लिएर आनन्दले आउन सकिन्छ। बास एकदम राम्रो छ, कायदाले एकदम सहज आनन्दले यात्रा गर्न सकिन्छ। हामीले धेरै पटक देखाइसकेका छौँ नागढुङ्गा नौबिसे धार्केसम्मको सडकहरू र त्योभन्दा उता अवश्य पनि देखाउने नै छौँ, प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकै ठाउँको कति पटक भन्नुहोला, त्यसो होइन। यो बाटोको चाहिँ स्तर उन्नतिको कार्यहरू चाहिँ चलिरहेको नै थियो। तसर्थ हामी बेला बेला स्तर उन्नति के भएछ र स्तर उन्नति भइसकेपछि चाहिँ कतिको मजबुत बन्यो, कतिको राम्रो बन्यो भनेर चाहिँ हामी अपडेटहरू दिइरहेका हौँ। र अहिले एकदम राम्रो बनेको छ। यतिको बाटोलाई हामी नराम्रो भन्न सक्दैनौँ। गाडीहरू ट्रकहरू मस्तले चलिरहेको नै छ। यस्तो छ है। ल यहाँतिर चाहिँ डिभाइडर राखिएको छ, सिधा बाटो छ। यस्तो बाटो त चाहिएको नि। आहा हो, यसरी डिभाइडर हुनु पर्यो। डिभाइडर भयो भने सुरक्षित हुन्छ। अब जथाभावी ओभरटेक गर्ने, लेन मिच्ने काम हुँदैन अनि सुरक्षित हुन्छ। एकदम राम्रो। ल मौसम ठिकठिकै छ अहिलेसम्म। ओहो यहाँनिर ल राम्रोसँग पिच भएछ है, स्तर उन्नति गरेछ अस्ति नै भन्दा। हामीले चाहेको यो नै हो। सरर लाएर एकदम राम्रो रहेको छ। यो खानी खोलातिरको दृश्य हो। खानी खोला एउटा बजार नै रहेको छ यो। यहाँ चाहिँ अब ब्याङ्किङ कारोबारको लागि ब्याङ्क पनि रहेको छ। अनि त्यसपछि यहाँ चाहिँ ठुलो विद्यालय रहेछ, मच्छिन्द्र माध्यमिक विद्यालय रहेछ खानी खोलामा, सामुदायिक विद्यालय, ठुलो विद्यालय, +2सम्मै अध्यापन हुन्छ जस्तो लाग्यो। यो खानी खोलातिर जस्तो डिभाइडर राख्नु पर्यो कि अन्त ठाउँमा पनि मिल्ने ठाउँमा निकै सजिलो हुन्छ। ठुल्ठुला बिल्डिङहरू, होटलहरू पनि छन् यो खानी खोलामा। आहा ल अहिले त एकदम राम्रो बनाएछ है। बास हामीले चाहेको यही हो। ओहो ल हेर्नुहोस् त, खानी खोलाबाट अगाडि बढिसकेपछि बाटो चाहिँ कायदाको स्तर उन्नति भएछ। ल हो बास यत्तिको हुनु पर्यो। देश विकास जब यसरी काम हुन्छ, अनि सहज हुन्छ। एक घन्टा लाग्ने ठाउँमा 35 मिनटमा आइपुग्छ नि त, आधी घन्टामै आइपुग्छ यतिको बाटो भइसकेपछि भन्ने चाहिँ हाम्रो धारणा यही हो। बास स्तर उन्नति चाहिँ राम्रो भएको छ अहिले पछिल्लो समय। कायदाको हो यहाँतिर हो डिभाइडर, यहाँ अलिकति त राखेछ, नयाँ डिभाइडर थपेको हो त, रङरोगन गरेछ डिभाइडरमा। बास यो राम्रो पक्ष, यो डिभाइडर हुनु जरुरी छ। यो डिभाइडर भयो भने टक्क लाएर उताबाट लेन मिच्ने सम्भावना हुँदैन भनेर हामी भनिरहेका छौँ बारम्बार। यहाँतिर वर्कसपहरू पनि रहेछन्, बाइकहरू बनाउनको लागि गाडी वर्कसप पनि रहेको रहेछ यो स्थानमा। साथीहरू नौबिसे बजारतर्फ ल ठिक छ, नौबिसेसम्म एकदम राम्रो बाटो बनेछ। कायदाको यतिको स्तर उन्नति भएपछि हामी मस्तले यात्रा गर्न सक्छौँ। ल यो पुलको स्तर उन्नति पनि कामहरू धमाधम भएको रहेछ। अस्ति नै काम भएको थिएन भने अहिले मस्तले काम भएको रहेछ यो पुलको। र यहाँ पुरानो पुल चाहिँ अलिकति कमजोर भइसकेको अवस्था छ नौबिसेमा, र नयाँ पुलको काम धमाधम हुँदै गरेको अवस्था रहेछ। यो राम्रो पक्ष हो यो पुरानो पुल नौबिसेमा। र यहाँसम्म त्रिभुवन राजपथ र यहाँबाट चाहिँ पृथ्वी राजमार्ग सुरु हुन्छ। अब अगाडि नै बढौँ, धार्केसम्मको जानकारीहरू प्रस्तुत गर्नेछौँ। अगाडि के रहेछ, धार्के त नजिकै हो नौबिसेबाट, र यता चाहिँ खोइ पहिला जति हो त्यति नै रहेको रहेछ। तेरो स्तर उन्नति चाहिँ रहेनछ यहाँ। ल यहाँ पहिला जस्तो हो त्यस्तो नै रहेछ, स्तर उन्नति गर्न जरुरी छ, बिस्तारै गर्छ होला। र यसरी ओभरटेक गरेर आउनु भएन, हामी फेरि कारवाहीमा हालिदिन सक्छौँ है साथीहरू। यत्रो बाटो खाली छ आफ्नो बाटोमा, तैपनि के भन्ने हो, हामी ठुलो बसलाई जान दिन्छौँ। यतातिर चाहिँ एक तह पिच भएछ, एक साइड एकतर्फको लेनमा पिच भएछ, एकतर्फको लेनमा पिच हुन बाँकी रहेछ। हो गाडी बिग्रेको अवस्था हो त, बाटोमै गाडी बिग्रेको अवस्था जस्तो लाग्यो। यो नौबिसेदेखि अगाडि चाहिँ यो धार्केतर्फको सडक बनाउन जरुरी छ। यहाँ खाल्डोखुल्ली भएको छ। यहाँनिर साँघुरो छ, यो जरुरी बाटो बढाउन जरुरी छ। ओके, अब धार्के बजार आइपुग्यौँ है। ल धार्के बजारतिर चाहिँ यहाँ सडक बढाउन जरुरी छ। यो बजारी इलाकामा अलिकति यो भित्तासम्म बाटो त हामीले देख्छौँ खुला आँखाले हेर्दाखेरि कहाँसम्म चाहिँ अब सडकको काम हुनुपर्ने हो है। अनि यो बाटो बढाएर यहाँ चाहिँ डिभाइडर राख्नुपर्छ। यो धार्के बजार यो ठुलै बजार छ इलाका, यत्रो इलाकामा चाहिँ यहाँ डिभाइडर राख्ने अनि त्यसपछि सडकको यो लेन मार्किङ गर्ने, जेब्रा क्रस राख्ने काम गर्नु पर्यो। यहाँ चाहिँ यो सम्बन्धित निकायले चासो दिनुपर्ने विषय रहेको छ। यो पुलको अवस्था चाहिँ जस्ताको तस्तै रहेछ। त्यहाँ नयाँ पुल बन्दैछ धार्केमा, तर त्यो पुल हामीले योभन्दा अगाडिको श्रृङ्खलामा देखाउँदा जस्तो थियो त्यस्तै रहेछ। त्यसकारण अहिलेको लागि हामी देखाउँदैनौँ यो विषयवस्तुलाई। यहाँहरूलाई आज हामीले नागढुङ्गादेखि नौबिसे धार्केसम्मको सडकको स्थितिहरू जानकारी दियौँ।
योभन्दा अगाडि मुगलिन नारायणगढ सडकको पनि जानकारीहरू अवश्य पनि समयक्रम आउने नै छ। यहाँहरूलाई सामग्रीहरू कस्तो लाग्दैछ कृपया आफ्नो विचारहरू धारणाहरू राख्न सक्नुहुनेछ, प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हामीले यो नागढुङ्गा नौबिसे सडकको पछिल्लो जानकारीहरू, सडक स्तर उन्नतिको काम कारबाहीहरूलाई जानकारी दियौँ आज। योभन्दा उताको सडकको अहिलेसम्म हामीले यो भिडियो छायाङ्कन गरिरहँदासम्मको स्थिति भने सामान्य रहेको छ। पानी परेको खण्डमा चाहिँ केही हुनसक्छ, यहाँहरूले प्रशासनसँग जानकारी लिएर यात्रा गर्नुहोला भन्न चाहन्छौँ। आजको यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। नमस्कार।